नेपाल कपमा चाहिँ हिस्टोरिक यो फुटबल कम्पिटिसन हो।
हजुर, ब्याटल फिल्डमा जानुपर्छ कि पर्दैन है?
डेफिनेटली पर्छ।
तपाईँ फ्रन्टमा।
कस्तो हुन्छ भने
सबैजना नमस्ते, मेरो नाम युनियाले। सो बेसिकली म चाहिँ मैनाको CEO everything.
हजुर
It's really good to see familiar faces, हाम्रो landlordsहरू and our future landlordsहरू.
हजुर हजुर। ल नमस्ते सबैजनालाई, welcome छ मेरो अनदर भिडियोमा है। अर्को भिडियोमा धेरै धेरै welcome गर्न चाहन्छु। आजको स्पेसल के छ भन्दा अलिकति है समथिङ डिफ्रेन्ट, तर आज चाहिँ बेसिकली हामी के छ भन्दा यो बेसिकली हाम्रो फोकस अन the यो ब्रिगेड भेला होइन, यो हाम्रो आर्मी जो जो चाहिँ नेपालबाट भर्ती भएर चाहिँ हाम्रो गोर्खा आर्मीहरू चाहिँ युकेमा आउनु भएको छ, उहाँहरूको लागि स्पेसल एउटा स्पोर्ट्स डे, यसलाई चाहिँ हामी ब्रिगेड भेला भनेर पनि परिचित छ यसलाई। अनि अर्को चाहिँ हामी नेपालीमा चाहिँ नेपाल कप भनेर पनि यो एकदमै फेमस है। यहाँ त ब्रिगेड भेला 2025 भनेर लेखेको छ। यो सबै चाहिँ तपाईँ ब्यानरहरू देख्नुहुन्छ, यो सबै चाहिँ आर्मी रिलेटेडहरू सबै कुरा हुन्छ। आज तपाईँहरूलाई चाहिँ म यो दिनभरि आज तपाईँको यहाँको चाहिँ यो नेपाल कप र अनि यो ब्रिगेड भेला भनेर चिनिने यो 2025को अलिकति हाइलाइटहरू तपाईँलाई देखाउँछु भनेर म भर्खरै मात्र चाहिँ यहाँ आएको छु है। यति बेलाको टाइम चाहिँ 12 बजिसक्यो। अलिकति वेदर चाहिँ चिसो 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 छ है, अलिकति विन्टी विन्टी छ, तर पनि it's right होइन। केही छिनमा चाहिँ पानी पनि पर्न सक्छ, किन लास्ट इयर चाहिँ पानी परेको थियो, तर यसपालि चाहिँ हेरौँ लेस के हुन्छ। म तपाईँलाई आज दिनभरि यहाँभित्र चाहिँ के के हुन्छ, हाम्रो नेपाली गोर्खा आर्मीहरूले चाहिँ उहाँहरूको यो बेसिकली यहाँ चाहिँ फुटबलको चाहिँ कम्पिटिसन हुन्छ। जस्तै अब गोर्खा कप चाहिँ भएको स्थान चाहिँ यही हो होइन। गोर्खा कप चाहिँ भेन्यू यहीँ भएको थियो लास्ट मन्थ मात्रै। त्यस्तै यहाँ चाहिँ अब नेपाल कपमा चाहिँ हाम्रो बेसिकली अरू बाहिरको मान्छे होइन कि जस्ट आर्मीको मात्रै चाहिँ आर्मीको हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ यहाँ अब कम्पिटिसन गर्नुहुन्छ। प्लस यहाँ हाम्रो नेपाली दिदीबहिनीहरू पनि यहाँभित्र चाहिँ के अरे भलिबल कम्पिटिसन हुन्छ। अनि त्यो चाहिँ तपाईँहरूलाई चाहिँ सबै कुरा देखाउँछु है त। स्टेट ओके, नमस्ते फेरि तपाईँहरूलाई।
thank you.
म आज अघि तपाईँलाई भनिसकेँ, यो चाहिँ हामी ब्रिगेड बेला 2025 नेपाल कपमा छौँ अगाडि, र म ठ्याक्कै यो स्टेजको ठ्याक्कै अगाडि छु। नेपाल कप जुन सञ्चालन गर्दै हुनुहुन्छ यहाँ अगाडि हुनुहुन्छ, यहाँलाई चाहिँ म अलिकति यहाँको ब्याकग्राउन्ड अलिकति इन्ट्रोडक्सनसँगै अनि यहाँको आजको यो चाहिँ नेपाल कपको सबै कुरा चाहिँ जानकारी के छ, कसरी यो भइरहेछ भन्ने कुरा अलिकति मैले जानकारी लिने प्रयास गर्दैछु तपाईँहरूलाई लागि। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, म एकदम ठिक छ।
हजुरको शुभ नाम?
मेरो मेजर डमर शाही।
हजुर, डम्बर साई। अझ यो चाहिँ हामी नेपाल कपमा छौँ होइन, यो खासै नेपाल कपमा हुन्छ चाहिँ के?
नेपाल कपमा चाहिँ हिस्टोरिक यो फुटबल कम्पिटिसन हो।
हजुर
यो चाहिँ इन्टर युनिट अथवा पहिला पहिला बटालियनहरूको च्याम्पियनसिप हो।
हजुर,
त्यसमा चाहिँ नेपाल कप मात्र नभएर अरू अरू इभेन्टहरू पनि राखिएको छ, जसमा चाहिँ भेटरेनहरू पनि उहाँहरू चाहिँ फुटबल खेल्नुहुन्छ, जुन चाहिँ अहिले हुँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ।
ए हजुर हजुर। यो चाहिँ यो हामी नेपाल कप भनेर नामले नै अलिकति खुलाउँछ त। हामी यो नेपाली हाम्रो गोर्खा आर्मी बिच यो कम्पिटिसन हुनेको डिफ्रेन्ट सेक्टर डिफ्रेन्ट डिपार्टमेन्टको कि अरू अरू पनि हाम्रो यहाँ अरू के अरे ब्रिटिस आर्मीहरू पनि हुनुहुन्छ, उहाँ हाम्रो गोर्खा बाहेक अरू उहाँहरू सबै भेट्नु के छ यो अलिकति?
यो नेपाल कप चाहिँ अघि मैले भनिहालेँ हिस्टोरिक हो। यो चाहिँ ब्रिगेड अफ गोर्खाजको, सर्भिङ ब्रिगेड अफ गोर्खाजको फुटबल कम्पिटिसन हो।
हजुर हजुर,
त्यो हुँदाखेरि चाहिँ अहिले यो खेल्दै गरेको चाहिँ उहाँहरू भेटरेन हो, त्यसलाई हामीले काठमाडौँ कप भनेर नाम राखेका छौँ।
ए हजुर, ए हजुर हजुर
जति पनि नेपाल कप चाहिँ अहिले जति पनि कार्यरत रहने जति पनि युनिट हुनुहुन्छ उहाँहरूको बिचमा चाहिँ फुटबलको कम्पिटिसन हो।
हजुर। यो आज भेटरानको मात्र हुन्छ कि अरू यङको पनि हुन्छ?
योङको अघि नेपाल कप भन्नुभयो, त्यो चाहिँ योङको हुन्छ इन्टर युनिट।
हजुर, ओके ओके,
आज चाहिँ फाइनलमा चाहिँ क्विन्स गोर्खा लजिस्टिक रेजिमेन्ट अनि क्विन्स गोर्खा सिग्नल उहाँहरू चाहिँ फाइनलमा पुग्नु भएको छ।
हजुर, ए हजुर
त त्यसमा पुग्नुभन्दा अगाडि चाहिँ धेरै म्याचहरू खेलिएको थियो लास्ट 2 महिनामा, त्यसमा चाहिँ उहाँहरू फाइनलमा पुग्नु भएको छ।
हजुर, ए ओके ओके। भनेपछि अब यो चाहिँ भेटरानको गेम भइरहेछ अहिले, अनि एकछिनमा हाम्रो चाहिँ यङहरू नेपाल कपको गेम चाहिँ स्पेसल्ली त्यो हुँदो रहेछ।
हो, पक्का पक्का हजुरको आजको मेन सो चाहिँ त्यो हो।
हजुर,
त्यो हुँदाखेरि चाहिँ 2:30 बजे, 2 बजेर 30 मिनट जाँदाखेरि चाहिँ हाम्रो त्यो सुरु हुन्छ।
यो पहिले पहिले म आउँदाखेरि चाहिँ पहिला यहाँ चाहिँ पक्का के अरे प्यारासुट पनि उडाइन्थ्यो होइन, अनि पक्का यहाँ हाम्रो गोर्खा दाजुभाइहरूको पक्का त्यो टेक्वान्डो सुटहरू के के पनि हुन्थ्यो। आजकल मैले देखेँ, म लास्ट इयर पनि आएको थिएँ, त्यो खासै देख्न पाइन्न, यो के फरक चाहिँ
त्यो पनि छ प्रोग्राममा। प्यारासुट त छैन, तर हाम्रो रिक्रुट कम्पनी माथि क्याट्रिकबाट उहाँहरू चाहिँ आउनुभएको छ।
आज छ? ए ए हजुर, ए हजुर, त्यो टेक्वान्डोको लागि
उहाँहरूले चाहिँ टाइकोन्डो अनि अर्को डिस्प्ले चाहिँ हुँदैछ, त्यो पनि आउँछ।
के हुँदैछ अहिले?
तर त्यो चाहिँ भरे त्यो मेन टिमको ब्रेकतिर मात्रै देखाइन्छ,
नाइस नाइस। ओके, अहिले चाहिँ यो फाइनलको बिचमा।
बिचमा अथवा त्योभन्दा अगाडि देखाइन्छ।
ओके ओके, एनिवे ल मलाई यो के अरे दुई शब्द मेरो भिडियोमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर।
हजुरको फेरि नाम मैले भुलिहालेँ, चिनिँदाखेरि
मेजर डमर साई, म हेडक्वार्टर ब्रिगेड अफ गोर्खाजमा चाहिँ कार्यरत छु।
हजुर, कुन ठाउँमा बस्नुहुन्छ यहाँ?
बस्नु चाहिँ म बेजिङ स्टोकमा बस्छु, तर काम चाहिँ मेरो SO to personal policy भन्छ, सर्भिङ ब्रिगेडलाई चाहिँ मद्दत गर्ने।
ए हजुर, हजुरको चाहिँ काम चाहिँ? ए हजुर, होइन मेजर भनेर पद सुनिहाल्नु भयो, मलाई कता कता आफै बिचमा चाहिँ अलिकति उत्सुकता जाग्यो होइन, कतिको सम्भव छ, कतिको गाह्रो हुन्छ मेजरसम्म पुग्नलाई ऱ्याङ्क? हाम्रो चाहिँ सानो जुन आर्मीहरू भर्खरै चाहिँ अलिकति आर्मीमा चाहिँ अहिले इन्ट्रेस्टिङ जो इन्ट्रेस्ट हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अलिकता एउटा होइन कुरा अहिले मोटिभेसन हुनसक्छ।
यो ऱ्याङ्कमा पुग्न गाह्रो छैन मैले भन्न मिल्दैन, किन भन्दा निकै धेरै मद्दत के अरे कोसिस गर्नुपर्छ, तर पुग्न नसक्ने भन्ने पनि छैन।
त्यही त, हजुर छैन। हजुर
त्यो भन्दाखेरि चाहिँ it is not impossible, possibility छ, तर धेरै कोसिस चाहिँ गर्नुपर्छ।
हजुर हजुर, कति वर्ष भयो सर्भिस गर्नुभएको?
43 वर्ष।
43, 43 इयर्स भइसक्यो।
हजुर,
अझै तपाईँको चाहिँ अवकाश प्राप्त हुने अझै बाँकी 3 वर्ष बाँकी भनेपछि त 47 इयर्स त तपाईँ 46 इयर्स त अब आर्मीमै बिताउनु भयो है।
अब 3 वर्ष बाँकी छ।
कति सालमा भर्ती हुनुभएको?
त्यही हो, 1982।
1982, जुन म पनि जन्मेको थिएन साथीभाइहरू, यहाँ चाहिँ त्यति धेरै चाहिँ आर्मीमा सर्भिस गर्नु सक्नुपर्छ है। हस् त, एनिवे मलाई टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद है। हजुर, हस्, thank you हजुर।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल नमस्ते है। अब हामी आज चाहिँ यो नेपाल कपमा छौँ, हामी यो ब्रिगेड भेला 2025 र तपाईँ देख्नुभयो यो म चाहिँ यहाँ ठ्याक्कै यो चाहिँ टेन्ट अगाडि छु, the Queens Gorkha engineer भनेर। अनि यहाँ दुईजना हाम्रो चाहिँ दाइ भाइ जो भाइ पनि एकदम स्मार्ट हुनुहुन्छ, यहाँ चाहिँ टक्क कोट लगाएर एकदम राम्रो राम्रो बसिरहनु भएको छ। म अरू केही सोध्दैन, यहाँ दुईजना अलिकति हाम्रो चाहिँ यो what's going on something like that होइन। नमस्ते, welcome छ मेरो भिडियोमा।
हजुर नमस्ते। हजुर हुन्छ, thank you.
हजुरको शुभ नाम?
मेरो नाम जेम्स तामाङ।
हजुर, यो के आज यो क्विन्स गोर्खा इन्जिनियर भने यहाँ टक्क अगाडि छ। I think तपाईँहरू यही चाहिँ यो टेन्टकै हुनुपर्छ, क्विन्स गोर्खाकै हुनुपर्छ तपाईँहरू।
हजुर, यो आजको ब्रिगेड भेलामा चाहिँ हाम्रो क्विन्स गोर्खा इन्जिनियरबाट चाहिँ एउटा स्टल रिप्रेजेन्ट गर्न, हाम्रो क्विन्स गोर्खा इन्जिनियरले गरेको कामहरू अनि कस्तो हुँदैछ क्विन्स गोर्खा इन्जिनियर भन्ने सबै रिप्रेजेन्ट गर्न एउटा रिप्रेजेन्ट गरेको हो बेसिकली।
ए हजुर हजुर, ए ओके। अनि यहाँ पनि हुनुहुन्छ, यहाँलाई पनि फेरि welcome छ मेरो भिडियोमा।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ आशिष तामाङ।
हजुर, यो चाहिँ आज यहाँले भनिहाल्नु भयो तपाईँले चाहिँ अलिकति रिप्रेजेन्ट क्विन्स गोर्खालाई, यो तपाईँहरूको आज टिम त छ नि होइन, यहाँ कम्पिटिसन गर्दै हुनुहुन्छ?
हाम्रो एक्चुअल नेपाल कप उसको लागि चाहिँ छैन, तर हाम्रो भेटरन गुरुजी साहबहरू चाहिँ खेल्दै हुनुहुन्छ, अहिले फाइनल खेल्दै हुनुहुन्छ।
ए खेल्दै हुनुहुन्छ। ओके ओके, तपाईँहरूले आज तपाईँहरूको यहाँ यो टेन्टमा चाहिँ काम चाहिँ के हुन्छ?
हजुर, मेरो चाहिँ स्पेसली म चाहिँ अहिले क्युजीको पिआरआई एनजिओ हो।
ए हजुर,
सो म चाहिँ पिआरआईको सामानहरू चाहिँ म चाहिँ सेल गर्छु।
ए हो र,
हजुर, कस्टमर टु the अब वाइडर क्युजी पर्सनललाई। हजुर
ओके ओके। क्युजीले तपाईँहरू के गर्नुहुन्छ यो आउट अफ आजको नेपाल कप बाहेक अरू चाहिँ आर्मीमा चाहिँ?
हजुर, अब आर्मीमा चाहिँ एक्चुअली हेर्नु पर्दाखेरि चाहिँ हाम्रो फोटो बोर्डहरू छ।
हजुर, इन्जिनियरिङ कामहरू गर्नुहुन्छ बढी?
फोटो बोर्डमा चाहिँ हामीले चाहिँ एक्चुअली हजुर इन्जिनियरिङ काम स्पेसली अब कन्स्ट्रक्सन वाइज अब यो बोर्डमा हेर्नुहुन्छ भने चाहिँ हजुरहरूले अब ट्रेनिङको हुन्छ होइन, ओभरसिज ट्रेनिङहरू कसरी गरिन्छ अनि ओभरसिज ट्रेनिङमा चाहिँ के के काम गरिन्छ अनि इन टर्म्स अफ अब स्पेसली हाइलाइट गर्नुपर्ने कुरोहरू चाहिँ हाम्रो चाहिँ अब इन्जिनियरिङमा चाहिँ वाटर सप्लाईहरू हुन्छ होइन।
ओके हजुर, त्यही त, हजुर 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 हजुर,
सो हामीले चाहिँ यहाँ फोटो पनि छ अनि यो चाहिँ हामीले ब्रिटिस आर्मीकै फर्स्ट टाइम इन हाम्रो स्क्वाड्रनले चाहिँ हामीले चाहिँ ओसन वाटरलाई चाहिँ हामीले ड्रिङ्केबल वाटर बनाउनु सकेको थियौँ।
सही कुरा,
हजुर, त्यो चाहिँ हामीले चाहिँ 2023मा चाहिँ हामीले त्यो गरेको हो। त्यही भएर कामहरू चाहिँ हामीले यसरी डिस्प्ले गरेका छौँ।
सही कुरा। हजुरको मैले पोस्ट त सोधेन, पोस्ट चाहिँ के हो हजुरको? I mean त्यो ऱ्याङ्क हुन्छ नि आर्मीमा, लाइन्स कर्पल हो।
ल्यान्स चाहिँ म चाहिँ ल्यान्स कर्पोरल हो। हजुर, 7 वर्ष।
कति वर्ष भयो आर्मी जोइन गर्नुभएको? 7 वर्ष भइसक्यो।
हजुर हजुर, रमाइलो हुँदैछ।
ए, कस्तो हुँदैछ आर्मी? रमाइलो हुँदैछ नि होइन?
हजुर,
ओके, तपाईँहरू त किनकि इन्जिनियरिङमा हुनुहुन्छ होइन, तपाईँहरू चाहिँ मेरो आफ्नै क्वेसन है यो चाहिँ पर्सनल, ब्याटल फिल्डमा जानुपर्छ कि पर्दैन है?
डेफिनेटली पर्छ।
तपाईँ फ्रन्टमा त हुनुहुन्न नि होइन त, तपाईँले त इन्जिनियर सपोर्ट ब्याक सपोर्ट मात्रै त्यो इन्जिनियरिङको कामहरू।
कस्तो हुन्छ भने हजुर, यस्तो यस्तो हुन्छ। त्यसमा चाहिँ तपाईँले आर्मीको ब्याकग्राउन्ड सोधिहाल्नुभयो।
हजुर,
त्यसमा चाहिँ इन्फेन्ट्री ब्याटल ग्रुप अपरेट हुने बेलामा चाहिँ हामी फ्रन्ट लाइन पनि जान सक्छ। कहिलेकाहीँ चाहिँ कस्तो भने इन्जिनियरिङ सपोर्ट भनेको चाहिँ हामी अब लेट्स चाहिँ फ्रन्ट लाइन जानेहरूलाई चाहिँ अब अब्सट्याकल भइरहेछ, त्यहाँनिरको चाहिँ फेन्स लाइनहरू अथवा त्यहाँनिर चाहिँ भेहिकल मुभमेन्टहरू हुन सकेको छैन अथवा त्यहाँनिर चाहिँ इनेमीलाई चाहिँ एप्रोचलाई चाहिँ स्टप गर्नका लागि चाहिँ केही राख्नुपर्ने हुनसक्छ।
ए ओके, हजुर, सही कुरा, सही कुरा। ओके
त्यस्तोको लागि चाहिँ हामीलाई बोलाउँछ, त्यतिखेर चाहिँ हामी गएर चाहिँ काम गर्ने हो बेसिकली।
ओके ओके,
तर त्यो भन्दैमा हामी फ्रन्ट लाइनमा जाँदैन, अब इनकेस जानु पऱ्यो भने फेरि अफकोर्स फ्रन्ट लाइनमा जान्छ, त्यस्तो हुन्छ।
ओके ओके ओके, तपाईँहरू नम्बरी हो दुईजना कि सिनियर जुनियर?
म ऊभन्दा अलिकति सिनियर।
अलिकति सिनियर हुनुहुन्छ तपाईँ। ओके, यहाँ चाहिँ ओके। एनिवे, म चाहिँ धेरै लामो भिडियो बनाउन चाहन्न है, दुई शब्द तपाईँहरूको चाहिँ अलिकति यो अपडेट लिन अलिकति खोजिरहेको मात्रै। Thank you मेरो भिडियोमा टाइम दिनुभएकोमा है। ल, भलिबल चाहिँ ट्याक्क सुरु हुन आँटिरहेको छ है त, केही छ मात्रै बाँकी छ। ओ ल, भलिबल यो। ओ ओ ल गएन, कडा सर्भिस, बल फेरि यता उभिएर, ल नाइस जम्प। नाइस। ओ बल चाहिँ मिस भएछ, बल चाहिँ फेरि अब क्युजिएसकोबाट च्याम्पियन। ल हाम्रो चाहिँ 8 बटालियनको दिदीबहिनीहरूले चाहिँ च्याम्पियन जित्नु भएछ है त। Well done. पानीमा आयो ल। आमा बस। आहा, बवाल बवाल, ल बवाल। यो चाहिँ सब सपोर्टरहरूले हो कि, जे गर्नुभएको छ सपोर्टरले गर्दाखेरि यहाँले जित्नु भयो त। ओके, नमस्ते साथीभाइहरू, फेरि म अर्को चाहिँ इन्टरभ्यू गर्दैछु यहाँ चाहिँ। अब मैले चाहिँ यहाँलाई चाहिँ के अरे अलिकति ब्युटिफुल मान्छे, मेरो चाहिँ एउटा थेगो नै छ कि ब्युटिफुल मान्छे देखेपछि मलाई चाहिँ कता कता केही सोधो सोधो, कता कता हालो हालो जस्तो हुन्छ मेरो भिडियोमा चाहिँ। ओके, यहाँ चाहिँ अब यहाँको इन्ट्रोडक्सन सबै कुरा म चाहिँ यहीँबाट चाहिँ सबै कुरा बुझ्ने प्रयास गर्नेछु है त। Okay, so first of all यहाँलाई चाहिँ welcome गर्न चाहन्छु।
Thank you so much दाई, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै ठिकै छु।
ओके, यहाँको चाहिँ मलाई धेरै कुरा थाहा छ है, यहाँको धेरै कुरा थाहा छ।
ए हजुर, thank you दाई।
म चाहिँ यहाँको नाम चाहिँ युनियाले होइन?
हजुर, thank you. हजुर हजुर हजुर।
युनियाले होइन? हजुर। ओके, यहाँको नाम चाहिँ अलिकति यहाँ चाहिँ मेरो विचारमा यहाँको फेस देख्ने बित्तिकै धेरै मान्छेले युकेमा चाहिँ सबैजनाले चिन्नुहुन्छ। मैले धेरै इन्ट्रोडक्सन दिन जरुरी छैन, त्यही पनि यहाँले चाहिँ अलिकति आफ्नो तरिकाले चाहिँ इन्ट्रोडक्सन प्लिज।
इन्ट्रोडक्सन।
हजुर
thank you. सबैजना नमस्ते, मेरो नाम युनियाले। सो बेसिकली म चाहिँ मैनाको सिइओ, एभ्रिथिङ, अब सबै थोक भनौँ न, त्यही हो।
हजुर हजुर है। ओके, यो मैनाले चाहिँ अघि चाहिँ मैना भनेको चरी भनिदिनुहुन्छ कि होइन?
हजुर, it's चरी। सो बेसिकली चरी, चरा भनेको बित्तिकै चाहिँ मलाई फ्रिडम सिम्बलाइज हुन्छ क्या।
सही कुरा। अनि मैनाले चाहिँ एज अ बिजनेस के गर्दै हुनुहुन्छ?
म चाहिँ मोर लाइकली नेप्लिज ट्रेडिसनल वेयरमा फोकस गर्छु, जस्तै चोलोहरू, ढाकाको सेटहरू, ढाकाको कपडाहरू, अनिदेखि लिएर कुर्ता, सुरुवाल, लेहेङ्गाहरू।
हजुर। ओके, हजुर हजुर, ओके ओके,
So more likely Gurung dress, Magar dress, more likely चाहिँ नेप्लिज कल्चरल ड्रेसहरूलाई चाहिँ प्रमोट गर्छु भनौँ न।
हजुर, ओके ओके।
हजुर।
कति कति भयो तपाईँले यो चाहिँ बिजनेस सुरु गर्नुभयो एज अ मैना?
It's been nearly 4 years, maybe 3 to 4 years.
हो? Okay
Exactly चाहिँ मलाई एकदमै थाहा भएन, तर nearly 3 to 4 years.
okay okay. यो चाहिँ आज यो हामी चाहिँ नेपाल कपमा छौँ होइन? यो नेपाल कपमा पनि यो इन्स्टल तपाईँको देखिहालेँ मैले। तपाईँको यो चाहिँ यो आजको यो चाहिँ उद्देश्य चाहिँ के हो यो चाहिँ?
आजको उद्देश्य, किनभने मेरो चाहिँ जहिले पनि अनलाइन मात्र हुन्छ, तर सबै सामान चाहिँ अनलाइनमा नराम्रो मात्र हुँदैन होइन, राम्रो पनि सामान पाइन्छ भनेर चाहिँ स्याम्पल देखाउन लिएर आउँछु क्या म चाहिँ।
हजुर। ओके ओके, हजुर
अनि I do have very regular customer जो चाहिँ फिजिकली किन्न सक्नु हुँदैन, अनि अल्डरसटमा धेरै नेपालीहरू हुनुहुन्छ नि, उहाँहरू आउनुहुन्छ।
हजुर, सही कुरा।
सो त्यसरी चाहिँ।
ओके ओके। अनि आज बिजनेस राम्रै हुँदैछ?
हजुर, राम्रो हुँदैछ। I do have very अब एकदमै रेगुलर कस्टमर हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ अनि जानुहुन्छ।
Okay
हजुर, राम्रो हुँदैछ।
okay okay okay.
अनि मलाई चाहिँ मनमा लागेको कुरा चाहिँ यहाँ चाहिँ अब युनियाले भनेर त एकदमै फेमस हुनुहुन्छ, सबैले चिन्छ, मैले पनि पहिले चिन्थेँ।
चिन्दैन होला सबैले त।
त्यो चिनेको खास कारण चाहिँ के थियो भन्दा त्यो 2-3 वर्ष अगाडि, 4 वर्ष अगाडि चाहिँ यो त कोभिडको टाइममा चाहिँ यहाँको नाम चाहिँ एकदमै हाइलाइटेड भएको थियो कि होइन।
ए हजुर, ए हजुर,
त्यति बेला चाहिँ मैले चिनेको खासमा चाहिँ सबैजनाले कुरा गर्नुहुन्थ्यो।
ए हजुर, ए हजुर।
किन त्यो टाइममा चाहिँ के थियो अलिकति त्यसको बताइदिनुहोस् न।
ओ my God, मलाई थाहै थिएन त्यो बिजनेस गरेर चाहिँ मलाई यति धेरैजनाले चिन्नुहुन्छ भनेर।
हजुर
सो त्यतिखेर चाहिँ मैले ब्युटी प्रडक्टहरू बेच्थेँ।
हजुर
त्यतिखेर मैले काम गर्थेन अनि काम गर्न पनि पोसिबल पनि थिएन होइन।
हजुर हजुर
अनि के गरौँ के गरौँ भन्दाखेरि चाहिँ I join एउटा नेटवर्क मार्केटिङ कम्पनी अनि एकदमै राम्रो भयो।
हजुर हजुर
स्टिल पनि गर्छु तर not that active obviously.
हजुर हजुर
मेरो आफ्नो बिजनेस छ, फुल टाइम काम गर्छु, मेरो बच्चाहरू छ है।
बिजनेस हजुर
तर I love हुन्छ नि अब डुइङ बिजनेस भनौँ न, त्यतिखेर पनि अहिले पनि।
हजुर ओके। त्यो गाडी थियो नि, त्यो साँच्चीकै गाडी हो?
हजुर, ए हजुर सर, मेरो घरमै छ।
त्यो गाडी त्यही गाडी छ कि त्यो चाहिँ तपाईँको यसो प्राइसको रूपमा पाउनु भएको कि?
हजुर सर। प्राइस भन्दा पनि सर्टेन ऱ्याङ्कहरू हुन्छ, त्यो त्यत्तिकै न कुनै पनि company brand new, कुनै पनि कम्पनी डम हुँदैन।
हजुर, brand new कुन गाडी थियो?
अब रेन्ज रोभर थियो तर त्यो चाहिँ अब so basically you have to earn it भनौँ न, you have to earn it.
ए हजुर, okay त्यो त
त्यो चाहिँ एकदमै धेरै मेहनत गरेर पाएको हो। So it's not just simple.
हजुर, अझै कुद्दैछ।
हजुर, कुद्न पऱ्यो नि, मलाई 2-3 वर्ष त भएको छ, कुद्न पऱ्यो नि।
ए 2-3 वर्ष, सही कुरा, सही कुरा।
हजुर हजुर,
ओके, यो भिडियोलाई लामो नबनाउँदै है, म त यहाँको चाहिँ अलिकति यहाँलाई भेटु भेटु जस्तो लाग्थ्यो पहिलेदेखि।
thank you दाई, thank
कहिले चाहिँ एउटा चाहिँ भेट्नलाई पनि चाहिँ हामीलाई एउटा माहौल मिल्नुपर्छ होइन।
हजुर हजुर, thank you.
अब यो चाहिँ एउटा नेपाल कपले चाहिँ माहौल जोडाइदिएको छ होइन।
हजुर हजुर,
तपाईँलाई मैले अरू अरू इभेन्टमा कता कता देखेको थिएँ, तर समथिङ अब के गर्दाखेरि कता कता चाहिँ मिलेन होइन।
ए हो र, मिलेन मिलेन। हजुर हजुर,
तर चाहिँ यो नेपाल कपले चाहिँ आज मलाई एउटा अपर्च्युनिटी मिलाइदिएको छ। हाम्रो यस्तो ब्युटिफुल युनि आले है, आले त्यही पनि हाम्रो मगर नानीहरू बहिनीहरू है, यस्तै राम्रो बिजनेसमा चाहिँ अगाडि एक्टिभहरू हुँदाखेरि चाहिँ मलाई पनि खुसी लाग्छ होइन।
thank you, thank you, धन्यवाद दाई, धन्यवाद।
ओके, एकदमै राम्रोसँग भेट्न पाएँ, तपाईँसँग परिचय हुन पायो है। ओके ओके, के छ अन्तिममा चाहिँ हाम्रो कस्टमरलाई अथवा तपाईँको फ्यानहरूलाई के दुई चार शब्द?
हजुर, thank you, मलाई पनि खुसी लाग्यो तपाईँसँग। मेरो फ्यानहरू त्यस्तो हुनुहुन्न बिचरा।
मेरो फ्यान पनि छ नि युट्युबमा।
यो thank you so much तपाईँहरूलाई भिडियो हेरिदिनु भएकोमा।
हजुर हजुर
अनि त्यही हो, मेरो चाहिँ कपडा पसल छ। यदि तपाईँहरूलाई कसैलाई अनलाइन सपिङ गर्नु मन लाग्यो भने, तपाईँहरूलाई कसैलाई नेपाली पहिरनहरू मनपर्छ भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ।
हजुर,
मेरो इन्स्टाग्राम आइडी यहीँ छ, मैना भनेर।
ओके। Not only यो चाहिँ कपडाको मात्रै होइन साथीभाइहरू, तपाईँहरूलाई पनि युनियाले जस्तो चाहिँ ब्युटिफुल हुन मन छ भने के छ राज, के राज तपाईँको राज चाहिँ अलिकति टिप्स दिनु पऱ्यो
ए ए होइन, त्यस्तोहरू छ भने हजुर स्किन केयर, हेयर केयर प्रडक्टहरू चाहिन्छ भने पनि मेसेज गर्न सक्नुहुन्छ।
हो, त्यो पनि गर्नुहुन्छ।
ए हजुर हजुर गर्छु।
अनि यो कपाल चाहिँ यो ओरिजिनल हो कि के हो?
ए ए कपाल त ओरिजिनल हो, तर कलर मात्र अलिकति फेक कलर मात्र गरेको।
यो कलर मात्रै गर्नुभएको?
हजुर, यो कलर चाहिँ मैले I think मेरो एउटा साथीकोमा के भन्छ हन्सलोमा गरेको।
कहाँ गर्नुभएको कलर कस्तो राम्रो हुन्छ? यहाँ गर्नुभएको थियो।
हजुर हजुर,
ओके, सो यति भन्दै तपाईँको यो चाहिँ बिजनेस अगाडि चाहिँ एकदमै कुदोस् है। अनि तपाईँको नाम चाहिँ एकदमै त्यो हाइलाइट चाहिँ एकदमै सुनिरहन पाऊँ है।
धन्यवाद दाई,
अनि यसरी नै मेरो भिडियोमा युनियाले कता हुनुहुन्छ भनेर खोज्दै खोज्दै आउनु पऱ्यो है त, है त।
धन्यवाद दाई, धन्यवाद, धन्यवाद दाई, thank you so much, thank you, thank you.
okay, यति नै गरौँ होला। Okay, Bye bye. के नमस्ते फेरि म आज मेरो भिडियोमा इन्टरभ्यूको इन्टरभ्यू हुन्छ है। आज हामी यो के अरे Yeti Homes sales letting management insurance के के गर्नुहुन्छ, म यहाँ चाहिँ सबैको यहाँको चाहिँ अलिकति भिडियो बनाउने प्रयास गर्दैछु है त। ओके, नमस्ते हजुर, हजुरको परिचय नै बिर्सेछु।
नमस्ते। ए परिचय चाहिँ मेरो नाम चाहिँ मिङमार लामा हो, एके एमजिबी भनेर चिनिन्छ है।
हजुर हजुर हजुर, तपाईँ त आर्मीको पनि हुनुहुन्छ कि होइन? कता कता देखेको थिएँ मैले।
म स्टिल इन सर्भिस। हजुर, आज चाहिँ हामी चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ प्रमोसन गर्न आएको।
ए हो र, सही कुरा, सही कुरा।
हाम्रो ब्रान्ड चाहिँ स्टेट एजेन्ट हो, जसले चाहिँ लेटिङ्स एन्ड सेल्सलाई चाहिँ कभर गर्छ।
हजुर, ओके ओके।
नमस्ते, मेरो नाम चाहिँ जेनिसा थापा।
ए हजुर,
अनि हजुर, म चाहिँ यति होम्स आसपोर्टको ब्रान्च म्यानेजर हो।
ए के अरे आसपोर्टमा कस्तो हुँदैछ बिजनेस?
हजुर हजुर, बिजनेस चाहिँ एकदम राम्रो हुँदैछ अनि आज इभेन्ट पनि एकदम रमाइलो हुँदैछ।
ए हजुर हजुर, है आज कस्टमर कतिको तान्दै हुनुहुन्छ?
हजुर, ठिकै, अब होपफुली हजुर पनि अब हाम्रो फ्युचर कस्टमर हुनुहुन्छ, राम्रो हुँदैछ जेस।
ए हो र, ए हो, ओके ओके ओके।
हजुर।
अनि
नमस्ते, मेरो नाम लिसा सुनार, म चाहिँ यति होम्स एन्डोभर ब्रान्चबाट। हजुर हजुर
ए के लिसा सुनार भन्नुभयो होइन? आज चाहिँ खास चाहिँ तपाईँ मध्येमा अलिकति मान्छे एट्र्याक्ट गर्ने चाहिँ को हुनुहुन्छ यहाँ चाहिँ? कम्पिटिसन एट्र्याक्ट चाहिँ गर्ने है मान्छे अलिकति कस्टमर कस्ट है त।
एट्र्याक्ट चाहिँ ब्युटिफुल लेडिजहरू नै हुनुहुन्छ होइन, अभियसली।
मैले त्यही भन्न खोजेको, यहाँले ट्याक्क खुलाइदिइहाल्नु भयो होइन, भन्न खोजेको चाहिँ हो, यहाँले खुलाइहाल्नु भएको। अनि आजको यो चाहिँ इभेन्टमा चाहिँ कस्तो हुँदैछ अलिकति?
हजुर, एकदमै रमाइलो हुँदैछ। It's really good to see familiar faces, हाम्रो ल्यान्डलोड्सहरू एन्ड our future ल्यान्डलोड्सहरू, but we here to support अब यहाँ के अरे नेपाल कप होइन।
हजुर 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 हजुर, सही कुरा, है। यो यति होम्समा के अरे ब्रान्चहरू कति छ युकेमा, टर्नै छ?
Total we have 4 branches.
अनि तपाईँ चाहिँ कुन ठाउँको?
म एन्डोभर ह्याम्पसायरबाट।
एन्डोभर हुन्छ है। Okay okay
But we are slowly expanding as well.
हो र? तपाईँहरूले खास यो चाहिँ मोर्गेज गर्ने हो कि चाहिँ अब लेटिङ?
We specialize, हाम्रो मेन स्पेसियालिटी भनेको चाहिँ लेटिङ्स एन्ड सेल्स हो।
हजुर।
तर मोर्गेज पनि हाम्रो इन हाउस सर्भिसेस हुन्छ हजुर।
ओके, सबै कुरा गर्नुहुन्छ। Okay okay okay. अनि लास्ट बट not the list है हाम्रो ब्रदरको नाम?
Saving the best till last होइन?
होइन, के छ अब तपाईँको नाम?
मेरो नाम चाहिँ लाक्पा शेर्पा।
हजुर।
हजुर, from Yeti Home Ashford branch.
Okay.
तपाईँको जस अब I focus on mostly sales.
हजुर।
सो तपाईँहरू कसैले घर बेच्नु सोच्दै हुनुहुन्छ भने चाहिँ
तपाईँले अझै एन्डिङ गर्नुपर्छ है भिडियोको। ल ल।
कसैले घर बेच्दै सोच्नु, घर बेच्ने, भाडामा दिने अरू घर सम्हाल्नुको लागि सोच्नु हुनुहुन्छ भने चाहिँ यति होम्सलाई सम्झिनुहोस्। हाम्रो चारवटा ब्रान्च छ, एल्डरसट मिङमा ब्रदरको, एन्डोभर लिसाको, Swindon Jenisha and then Ashford for myself.
हजुर। हजुर।
त्यो कुनै एरियामा तपाईँको प्रपर्टीहरू छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ।
ओके, धन्यवाद। ल तपाईँको आजको यो चाहिँ के अरे तपाईँको बिजनेस यो प्रमोसन भनौँ न होइन, सबै कुरा अलिकति खत्रै होस् है। म पनि अब आइसकेँ है। यदि होस् त मैले चाहिँ देखेको चिनेको हो, तर चाहिँ यसरी डाइरेक्टली चाहिँ कुरा गर्ने मौका पाएको थिएन, तपाईँलाई चाहिँ भेटिहाल्यो। अफकोर्स अब फ्युचरमा कोही छ भने मेरो पनि ल यति होम्सको यस्तो राम्रो ब्युटिफुल दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भनेर चाहिँ मैले भन्न सकेँ है त। मलाई एउटा दिनुहोस्। ल आजको बिजनेस तपाईँको जुन कामले आउनुभएको छ है त, एकदमै
Last but the least, this is the one है।
है के यो कसम?
गर्नुभयो भने चाहिँ 100 पाउन्ड भाउचर
ओके, यो फेरि रिकमेन्ड गरेर मात्र भएन, जसले रिकमेन्ड गरेको त्यो मान्छेले चाहिँ के अरे सक्सेस हुनु पऱ्यो, उसले किनेको हुनु पऱ्यो। ओके है, त्यस्तो अलिक यो त्यो 100 पाउन्ड त अलिक कम भयो। त्यसो भयो भने कम 500 हुनुपर्ने, 500 है हो।
Maybe in future. Definitely will try.
Okay ल, thank you है त। अलराइट, मेरो नाम चाहिँ मोच्याङ ब्लग हो, मोच्याङ ब्लग।
मोच्याङ ब्लग।
ओके, धन्यवाद।
रिक्रुट इन्टेक 2025 का भाइहरूले कराते अनि खुकुरीको डेमोन्स्ट्रेसन प्याटर्न देखाउन गइरहेको छ।
साथीभाइहरू, यहाँबाट चाहिँ एउटा कुनाको यो मेरो राइट ह्यान्ड साइडबाट एउटा टिम हुनुहुन्छ, त्यस्तै अर्को चारवटा टिमहरू चाहिँ चार कुनाबाट चाहिँ यसरी नै जानुहुन्छ है त। यसरी नै जानुहुन्छ। उहाँहरूले चाहिँ केही छिनमा चाहिँ टेक्वान्डो देखाउनुहुन्छ है त।
खुकुरी प्याटर्न र तेक्वान्डोको डेमोन्स्ट्रेसन देखाएर तपाईँहरूलाई चकित नै बनाउनेछ, तर त्यो हेर्नको लागि भने तपाईँहरू HQBG को टेन्ट अगाडि आउनुपर्ने हुन्छ।
यहाँबाट चाहिँ
जोरदार तालीका साथ हाम्रो भाइहरूलाई मैदानमा स्वागत गरौँ दर्शकवृन्दहरू।
त यसरी नै चारवटा टिमहरू चाहिँ जानुहुन्छ है त, चार कुनाबाट है। मेरो राइट लेफ्ट जताततैबाट जानुहुन्छ र बिचमा चाहिँ भेट हुन्छ है त। यसरी चाहिँ उहाँहरू चाहिँ बिचमा भेट्नुहुन्छ है त यसरी।
आजको हाम्रो यो चाहिँ के अरे 2025को ब्रिगेड भेला है, यति नै हो, यतिमै चाहिँ एन्ड हुन्छ। अघि चाहिँ एन्ड गरिसकेसँग त त्यति बेला टाइम 2:30 बजिसकेको छ होइन, 2:30 बजे। अब यहाँ चाहिँ फाइनल खेल हुँदैछ। फाइनलभन्दा अगाडिको गेमहरू सबै सकिसकेको छ। हाम्रो ग्याट्रीबाट आएको हाम्रो आर्मी, गोर्खा आर्मीको टिमले चाहिँ के अरे आफ्नो तेक्वान्दो सो प्लस अर्को ब्यान्ड, हाम्रो आर्मीको ब्यान्डले चाहिँ सो गर्दै हुनुहुन्छ। यसपछि सिधै चाहिँ फाइनल गेम हुन्छ। That's it.